नमस्कार दर्शकवृन्द, सरकारले ल्याएको वार्षिक नीति तथा कार्यक्रम पढ्नुभयो? यसपालिको नीति तथा कार्यक्रम त पोहोरको ठ्याक्कै कपी पेस्ट भएछ नि, नयाँ केही पनि छैन। हुन पनि यो महामारीका बेला सरकारले कहाँबाट नयाँ खोजेर के ल्याउने हो र भने विगत 40 वर्षदेखि नै ल्याइएका नीतिहरूजस्तै यसपालि पनि आयो, यो गरिनेछ त्यो गरिनेछ भनेर। हुन त बहुदलीय व्यवस्थापछिका हरेक सरकारको मति, गति, प्रगति, नीति, नियति सबै उस्तै उस्तै छन्। जे होस्, यो वर्षको नीति तथा कार्यक्रम हेरेर भने बडा ढुक्क भैया छ, किनकि सरकारले भनेको सबै ठीकठाक छ। सरकारले भनेपछि त कसरी नपत्याउनु? सरकार नबोलुन्जेल त मलाई कस्तो डर लागिरहेको थियो भने। हुन पनि लकडाउन गरे जम्मा कति 2 महिना त भयो नि, यति दिनमा के नै भइहाल्ने हो र? फेरि सरकारले पोहोरदेखि नै कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्या भन्यै छ। अनि संविधानमै खाद्यसुरक्षाको कुरा पनि लेखिदिया छ, अर्थात् खान पाउने अधिकारको कुरा पनि गरिदिया छ। यति गर्दा गर्दै पनि कोही खान नपाएर मर्छन् वा रोग लाएर मर्छन् भने त्यसमा सरकारले के नै गर्न सक्छ र भने। नीति तथा कार्यक्रममा सरकारले अर्थतन्त्रको सम्भावित चित्र कोर्न सकेन भन्छ। ए बाबा, प्रधानमन्त्री त एउटा जोकर हुनुहुन्छ, किनकि जोक सुनाइरहनुहुन्छ नि त उहाँले। उहाँ कवि हुनुहुन्छ, बाँसुरी वादक हुनुहुन्छ, तर उहाँ त चित्रकार त होइन नि। अनि उहाँले कसरी चित्र कोर्ने? जसको जे क्षमता छ त्यही गर्ने हो नि, नभएको खुबी कहाँबाट खोजेर हुन्छ भने। अब यो विरोधीहरूले अत्तो थापेर सरकारलाई राम्रोसँग कामै गर्न दिइरहेको छैन र पो त, नत्र सरकारले देशमा उहिल्यै के के बनाइसक्थ्यो, के के गरिसक्थ्यो। सरकारले यो कोरोनासँग लड्ने कार्यक्रम ल्याएन भन्छन्। ए बाबा, कोभिड-19 हो, 20 पनि होइन, नामै कोभिड, को भिड्ने उसँग? फेरि देखिने भए पनि भिड्नु हुन्थ्यो। यता उद्योगी व्यापारीहरू धन्दा बन्द भयो, राहत देऊ सरकार भन्छन्, उता श्रमिकहरू काम र माम देऊ सरकार भन्छन्। अझ सीमावारी र पारी बसेर सरकारको अभिभावकत्व संरक्षण चाहियो भनेर नाराबाजी गर्छन् भने यहाँ सरकार देशलाई आत्मनिर्भर बनाउन लागिरहेछ। जागिर र राहत बाँड्न हिँड्ने काम हो र सरकारको? समृद्धिको यत्रो महान यात्रामा निक्लेको सरकारलाई यी सानातिना कुरामा अल्झाउन त भएन नि। तैपनि प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत लाखौँले दुबो खोल्ने भन्ने नि जागिर पाएकै छन्। अझ गाई धपाउन लगाएर पनि रोजगारी दिएकै छ। सरकारले अब कुखुरा धपाउने रोजगारी कार्यक्रम पनि ल्याउनु बेर छैन। स्वरोजगार युवा कार्यक्रम मार्फत पनि सरकारी मन्त्री, सांसद आदिको पिए, सिए आदि भनेर पनि हजारौँ युवाले थप रोजगारी पाएकै छन्। अझ विदेशमा समेत जागिर खोज्न भनेर मन्त्रालय नै खडा गरिएको छ। त्यसैले त लाखौँ युवा उतै जागिर खान गएका छन्। विरोधी पार्टीका परेछन् कि क्या हो, अहिले उल्टै सरकारलाई पो गाली गर्न थालेका छन्। हिजो देशभित्र बाँच्न नदिने, आज देशभित्रै आएर मर्छु भन्दा पनि नदिने भन्छन् बा। नारा लगाउँदैमा स्वदेश आउन पाइन्छ? बक्साभित्र शान्त भएर आउन कसले रोकेको छ? सरकारले यत्रो गर्दा पनि पुगेन। यो सरकारको मुख्य नीति भनेकै देशलाई आत्मनिर्भर बनाउने हो। त्यसैका लागि त एडिबी, विश्व ब्याङ्क आदिसँग ऋण लिएरै भए पनि तलब सलब खाने, काम चलाउने काम सरकारले गरिरहेछ। बरु जनतालाई थप कर थोपरिन्छ, छिमेकीका भरमा परिन्छ, तर देशलाई आत्मनिर्भर बनाउन चाहिँ छाडिन्न भन्छ सरकार। तर कुरै नबुझी कर नथोपर्नु भन्छन् मान्छेहरू। कर थोपरेको हो र? आत्मनिर्भर बनाउन पो खोज्या हो त सरकारले। अहिले पनि हेर्नुहोस् न, सबैतिर लकडाउन छ, तर वैदेशिक रोजगारीमा गएका नेपालीहरू सबै आफ्नो खुट्टामा उभिएका छन् अहिले, अर्थात् आत्मनिर्भर भएका छन्। उनीहरू विदेशमा छन्, प्लेन चल्दैन, बस चल्ने कुरै भएन, यसै नेपाल आउन सम्भव छैन। उता भारतबाट त आफ्नै खुट्टाका सहारामा हजारौँ किलोमिटर हिँडेर पनि नेपालका बोर्डरमा आएर बसेका छन्। गाडी चल्न नदिएपछि आफ्नै खुट्टामा उभिएर, आफ्नै खुट्टाले हिँडेर गाउँ गाउँ पुगेका छन्, सहर सहर पसेका छन्। यसैलाई त भनिन्छ आफ्नै खुट्टामा उभिनु। जसरी टुहुरो भएपछि छोराछोरी आफ्नै खुट्टामा उभिन्छन्, त्यसै गरी सरकारी सहयोग बिना पनि जो आफै बाँच्न सक्षम हुन्छ त्यसैलाई आत्मनिर्भर हुनु भनिन्छ। सरकारले त यस्तै आत्मनिर्भर हुने वातावरण तयार गरिदिने नै हो। उद्योगहरू बन्द भए, श्रमिकहरूले रोजगारी गुमाए भने पनि देशलाई फाइदै हुन्छ, किनकि उनीहरू आफै आत्मनिर्भर हुने बाटोमा लाग्छन् नि त, अनि हजारौँ किलोमिटर यात्रामा निस्किन्छन्। बाहिर जान नसक्नेहरू भने गाउँमा बाँझो जमिन बुवाङ बुवाङ खनिरहेछन्। अरू काम गर्न त देशमा रोजगारी पनि त हुनु पर्यो नि। यस्तै हुन्छ भनेर त पहिल्यै थाहा पाएरै सरकारले पोहोरदेखि नै खेतका गरा हराभरा भनेर नीति तथा कार्यक्रममै भनेको थियो। त्यही भएर त अहिले डाँडा काँडा सबैतिर हराभरा देख्न सकिन्छ नि। नीति तथा कार्यक्रमले स्वदेशी उत्पादनको प्रयोग बढाउने पनि भनेको छ, तर के गर्ने, देशमा तरकारी र सरकारी बाहेक अरू केही उत्पादन हुँदैन। त्यसमा पनि मनसुन र भनसुनको खेल छ। अलिअलि फलेका तरकारी पनि किन्न हो कुनी यो किसानहरूले सहरतिर बेच्नै ल्याउनन्, नत्र भने स्वदेशी प्रयोग गर्नुहुन्थ्यो नि। यी अनपढ किसानहरूलाई कसले सम्झाउने खै? भारतदेखि यहाँ तरकारी ल्याउँछन्, तर हाम्रा किसानको खुट्टा के भएका होलान् कुन्नी। साँच्ची नीति तथा कार्यक्रममा यो पर्यटन क्षेत्रका लागि भने कुनै कार्यक्रम लेख्न छुट्यो जस्तो छ नि। अब नेपाल भ्रमण वर्ष त बन्द भएको छ, त्यो सन्दर्भमा बरु यो वर्षलाई लकडाउन वर्ष भनेर घोषणा गरेर आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्ने पो हो कि। अझ बेड पनि नभएको, शौचालय पनि सयौँलाई एउटै मात्रै भएको, आउने जति सबैलाई एउटै टहरो मुनि गुन्द्रुक खाँदा चाहिँ खाँदेर राख्ने खालको नमुना क्वारेन्टाइन देखाउने कार्यक्रमले पनि आन्तरिक पर्यटनलाई पक्कै प्रवर्धन गर्ला। जे होस्, यो नीति तथा कार्यक्रम आउनु अघि म खुब डराएको थिएँ, अब भने ढुक्क छु। कोरोनाले नेपालमा खासै प्रभाव पार्न सकेको रहेछ नि, ढुकुटी पनि दरै रहेछ। यो स्वास्थ्य किट पिपिई किन्न पैसा नपुगे पनि रेल, पानी जहाज आदि किन्न चाहिँ टन्नै पैसा रहेछ। त्यसैले अब यो देश परदेशका नेपालीको कसैले अब चिन्ता लिनै नपर्ने रहेछ। बिहानीले दिनको आभास दिन्छ भने चाहिँ नीति तथा कार्यक्रमले अब आउने बजेट कस्तो हुन्छ भन्ने पनि सहजै अनुमान गर्न सकिने भयो। म त ढुक्क छु, हेर्नुहोस्, तपाईँहरू पनि ढुक्क भएर बस्नुहोस् है। बरु कुनै कालखण्डमा लकडाउन खुलेछ, कोरोनाबाट पनि बाँचिएछ र छिमेकीले मिचेको जग्गा पनि फिर्ता आएछ भने चाहिँ चुच्चे रेल चढेर नयाँ नक्सामा देखाएको लिम्पियाधुराको चुच्चो सहितको जमिनमा पुगेर मुख चुच्चो पार्दै सेल्फी खिच्न तपाईँ हामी सबै जानुपर्छ है। आफै बसेको घर जलाउनेहरू देखेँ, आफै बसेको घर जलाउनेहरू देखेँ, बाहिर राम राम भित्र छुरा चलाउनेहरू देखेँ, बाहिर राम राम भित्र छुरा चलाउनेहरू देखेँ, चिन्नै गाह्रो भो घरैभित्रका विभीषणहरूलाई, सुखको नक्सा देखाएर दिउँसै छलाउनेहरू देखेँ, सुखको नक्सा देखाएर दिउँसै छलाउनेहरू देखेँ।